उल्टो घरको त्यो हुन्छ नि, सेक्रेटरी अरू अरू त्यहाँभित्रकोहरू हुन्छ नि, समिति खोइ को कोहरू अलिकति राउटे दाजुभाइहरूलाई बोलाउने तरिका मलाई मनै परेन क्या। डाउन गरेर बोलाउँदै थियो क्या, अलिकति त टाइपको हुन्छ नि, अलिकति तिमी तपाईँ भनेर बोलाउनु त सक्छ नि, होइन? उनीहरू त यहाँको त स्टारै भनौँ न, त्यहाँ उल्टो घर हेर्न आएको होइन क्या, हामीहरू राउटे हेर्नु गएको हो क्या। म लागेँ ल। ल। नरिसाइकन बस क्या, नरिसाइकन, रिसाउनु ल। हेलो, बोल्नु मिल्छ हामीसँग? सम्झनाको भाइ कहाँ छ? ए, तिमी हो? म चाहिँ खोजेको, हाम्रो मम्मीले खोजेको खोजेको हुन्छ क्या, तिमीसँग फोटो खिच्छु भन्दै। भाइ, जोन चामलिङ चिन्छौ? चिन्छौ? अनि कस्तो मलाई नचिने त, यहीँ छु त अनि।
यो जोन चामलिङ हो तपाईँ?
ल, गीत गाएर सुनाउनु पर्ने? भाइले मात्रै चिन्दा रहेछ यार जोन चामलिङ यार, तर यहाँ हुँदा नि नचिनेको, फेरि भिडियो त देखेको रहेछ। बुनु, पूर्ण राई चिन्छौ? हाँ? चिन्छौ? मै हो त अनि। ल, आज चाहिँ हाम्रो मम्मी राउटे हेर्नु जाँदै हुनुहुन्छ। यहाँ हेर्न, यहाँ मुखमा हाँसो हेर्न, हाँसो। अघिसम्म निराश हुनु त, हाँसो हेर्न यहाँ। भाउजू नजानु पाउँदा निराश हुन्थ्यो होइन त? तर पुरा त्यो राउटेहरू आउँदैछ है भन्ने थियो, भिडियो देख्नुभएको रहेछ। आमामा जाने कि जाने हेर्नु त भन्दै हुन्थ्यो क्या।
अनि हिन्दी बोला पनि बोल्दै थिइस् त।
अब नेपाली बोलाएको बोलेन क्या, फेरि हिन्दी आइहाल्यो। अनि के अनि ए भन्नु फेरि अनि।
हिन्दी बोला पनि बोल्दै थियो फेरि।
अब मम्मी चाहिँ के गर्नुहुन्छ गएर अनि?
के गर्नु अब, तै होस् क्यामेराम्यान।
ए, मै हो।
हात सात मिलाउने हो, के के किन्ने हो।
चिन्ता नगर्नु, चिन्ता नगर्नु, छोरा गइरहेछ, फोटो खिचाइदिइहाल्छ। म बोलेर होइन फोटो खिचाइदिन्छु, चिन्ता नगर्नु। तपाईँको रहर पुरा गरिदिन्छु।
अब
फोटो खिच्ने रहर छैन तपाईँलाई?
अनि के हो त्यो? अनि सबै लुकेर अनि कोही त अनि मुनिबाट यसरी हेर्दैछ त, खोला उघारेर।
को?
मान्छेहरू प्लास्टिक गर्दै।
अनि दिक्क लाग्दैन? आमामामामा, सानो मान्छे सानो आउँछ। अहिले कति होला? अब उनीहरूलाई त जानु, अब त घर जान्छु भन्ने भइसक्यो होला उनीहरू त अब।
जाने अरे घर।
8 दिन बस्छु भन्दै थियो मैले सोद्धाखेरि, 8 दिन, मैले चाहिँ 5 दिन भनेको थिएँ, यसरी 5 दिन भनेको थिएँ, उनीहरूले चाहिँ 7-8 दिन बस्छु भन्दै थियो उसले चाहिँ। अनि अब यस्तो पाराले त अनि दिक्क लाग्यो होला नि त उनीहरूलाई त, आम्मामामा, के के अनि जे पाए। अब बुझ्नेहरूले त अब होइन, उनीहरू के के बोलिन्छ, बुझ्नेहरूलाई त थाहा छ नि त अब के बोलेको भनेर।
त्यो सम्झनाको भाइले त थाहा रहेछ, सम्झना।
कुन हो सम्झनाको भाइ चाहिँ? मसँग बोल्ने?
बोल्ने एउटा सम्झनाको भाइ छ नि फेरि त्यहाँ।
मसँग बोल्ने हो कि क्या हो? कि होइन? को छ?
सम्झनाको भाइ कोहीसँग बोल्ने होला है? मजाले बोल्छ सम्झनाको भाइ त।
अब भाउजूलाई अब अर्कोचोटि लग्नुपर्छ अब। यस्तै भयो योपालि, अब के भन्नु त। पश्चिमै? मलाई नि हेर्ने चाहिँ साह्रै रहर थियो राउटे साँच्चै भनेको। म त एकचोटि पश्चिम गएर नि हेर्छु भने ठ्याक्कै यहीँ आइदियो। मम्मीको हाँसो हेर्न त्यहाँ, आम्मामा, रोकिएकै छैन त, आम्मामा।
म त हाँस्नु पनि नहुने।
अब जानु पाइयो भनेर खुसीले होला नि, अब हाँसो त नि मुखमा त नि।
जानु त पाइयो कि, अनि फेरि यहाँ भाउजू एक्लै हुन्छ फेरि भन्नु।
अनि के हुन्छ त एक्लै?
सोडा, हल्का सोडा।
होइन।
सोडा हेर्नु त्यहाँ। अब अघिसम्म चाहिँ पुरै उयो थियो, अहिले फेरि त्यहाँ नाटक हेर्न त्यहाँ नजाने रहेछ त, नजानु भन्नु त के भन्नुहुन्छ? लु, भाउजूले नजानु भन्दै हुन्छ, अब के भन्नु अब?
भाउजूले नजानु भन्नु, भाउजूले अघि
अब त्यहाँ हेर्नु त्यहाँ, अब के गर?
आइया, सुन न।
अनि किन भनिराख्नु भएको त अनि?
अस्तिदेखि जानु जानु त भनिरहेको छ त मलाई। नजानु त।
अनि हुनु पनि हो, कहिले आउँछ आउँछ भनेको, कहिले भिडियोमा, त्यहाँदेखि म पनि हेर्न जान्छु भनेको होइन भन्नु त। त्यही भएर भाउजूले त अब जानु जानु भनेको नि। भिडियोमा आउँछ भनेदेखि आमा मम्मी त म हेर्नु जान्छु कि जान्छु, जान्छु कि जान्छु भनेपछि अनि।
मलाई छेक्छ, जानु दिँदैन, भाउजूले त जानु जानु।
जान्छ भनेर हाम्रो बुवाले है, 500 रुपियाँ कि 600 रुपियाँ टिकट भन्दैछ मम्मी।
200 हो।
अन्त मम्मीलाई त्यसो भनेर ढाँटेको के, अनि मम्मी त जाँदिनँ आमा, त्यत्रो महँगो रहेछ भन्दै हुनुहुन्थ्यो।
200 रुपियाँ हो अब त्यो। अनि त्यही हो, अब सबैजना अब को को आउनुहुन्छ होइन, प्रायः सबै हेर्नु मन भएको हुन्छ। राउटे कतिले देख्नु भएको हुँदैन पूर्वघरले, तर हेर्ने रहर हुन्छ। तर हेर्नु जाँदाखेरि नि आएन यताउता भनेर त्यो नगर्नु होला, उनीहरूलाई अप्ठ्यारो लागेर हो। कतिले त बुझ्दैन नि त नेपाली हामीले बोलेको, त्यही भएर नि हो।
यहाँ उर्लाबारीबाट एकजना
अनि दुई तिनजनाले चाहिँ बुझ्ने रहेछ क्या नेपाली।
त्यो सम्झनाको भाइले।
अनि केटी त झन् केटाको नजिकै आउँदैन रहेछ। अब झन् त्यो अब मैले त टोपी चस्मा लगाएर थिएँ, त्यस्तोहरू चाहिँ अलिकति डराउँछ कि क्या हो, मसँग त पर पर हुँदै थियो।
उनीहरूको त त्यस्तै अरे।
कोही कोही पत्रकारहरूको चाहिँ मैले भिडियो हेरेको थिएँ, बोलिरहेको थियो। अब आज गएर चाहिँ ट्राई गर्छु, हेरौँ अब बोल्छ कि बोल्दैन। मम्मीहरूलाई चाहिँ फोटो खिचाइदिने हो। अहिले चाहिँ अब धेरै मान्छेहरूले के गरेर लुकेको लुकै छ अरे क्या, निस्किनै खोजेको छैन अरे।
हजुर लु
त्यो यो तपाईँहरू पनि गएर अरूले जस्तो चाहिँ नगरिदिनु होला, राम्रो व्यवहार गरिदिनु होला। ल मम्मी चाहिँ रेडी भइसक्नु भयो जानलाई। म त मम्मी त के जस्तो देख्छु, राउतिनी जस्तो देख्छु त। उतै पो बसाइ हुन्छ जस्तो है तपाईँको नि।
नकरा राउटे राउटे।
ठिक
मर्नु अनि
लुक्स त हेर्नु लुक्स।
आफू चाहिँ राउटे जस्तो कालो चस्मा लगाएर।
आज नि अब राउते, ए कालो चस्मा लगाएर राउते जस्तो हो। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्नु लागेको है।
अब हेर हो भनेर राख्नु लागेको, छुट्टो गर्न राख्नु लागेको हो
अब हेरौँ मम्मीले के गर्नुहुन्छ त्यहाँ गएर, जाने कि जाने भन्ने मान्छेले अब गएर चाहिँ के गर्नुहुन्छ, के गर्नुहुन्छ गएर।
केही न केही हेर्नु नि हो। अब गएर अब के गर्नु, गएर हेर्नु।
ल मम्मी र म चाहिँ छुट्यौँ
के के सुटिङले हिँड्नले
छुट्यौँ हौ छुट्यौँ। उता केटाहरू यताबाट गयो, छ्यामाहरू यताबाट गयो नि, हामी यताबाट।
कताबाट
पहिले चाहिँ यो बाटो आएको छ, नयाँ बाटो लिएको हो क्या। अनि यो मलाई अचम्म लाग्यो, जङ्गलको बिचमा यहाँ गाउँ छ क्या, हेर्नु न, यता पनि जङ्गल, यता पनि जङ्गल, यता पनि।
कताबाट गयो उनीहरू?
उनीहरू यताबाट गयो, अब हामी यताबाट निस्किन्छौँ, उता निस्किन्छौँ, पर भेट हुन्छौँ। अब यहाँ देखाउने एकछिन क्यामेराम्यान।
अनि अघि सोध्नु पर्दैन थियो।
मम्मीलाई राउटे हेर्न आतुर भएर चाहिँ छिटो छिटो भन्दा चाहिँ मैले चाहिँ भिडियो गर्नु पाइनँ त्यति साह्रो। अनि त्यहाँ छ्यामाहरूलाई भेटेको नि गर्नु पाइनँ। एकैचोटि यहाँ सागरले फोन गरेर उठाउँदाखेरि चाहिँ भिडियो गर्नु मन लाग्यो क्या यहाँको मलाई। हेर्न यहाँ गाउँहरू हेर्नु कस्तो जङ्गलको बिचमा गाउँ, अरे भन्ने टाइपको हुन्छ क्या। म त सुर्त नगरेको छक्क परेको, यहाँ नि गाउँ
यहाँ पनि गाउँ, यो बिचमा त कस्तो गाउँ छ अनि यो धान खेती
हेर्नु त, यसलाई नि भन्छ होला धान। अङ्कल यहाँबाट के त्यो उयो उल्टो घर भन्ने छ नि, उल्टो घर भन्छ नि, टाढी टाढी पुग्छ होइन यहाँबाट?
यहाँबाट बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ र?
हजुर, बाटो अप्ठ्यारो छ कि यसो गर्नु, यो खोलामा बाटो अप्ठ्यारो छ, खोलाले सबै बाटो बिगारेको छ होइन।
बाटो अप्ठ्यारो छ त्यस्तो त।
यहाँ एक उतै जानु, माथि डाँडामा निस्किनु, त्यहाँदेखि सट्टसँगले त्यो यो जङ्गलको ठाडो बाटो छ त यहाँ, त्यो बाटै बाटो बाटै बाटो जानु, माथि गाउँ पुगेपछि, बेलटार गाउँ पुगेपछि पुछारबाट यस्तो तेर्सो जाने बाटो छ।
त्यहाँ चाहिँ बाटो राम्रो छ।
त्यहाँबाट सट्टै आउनु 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 त्यो गाउँको छेउ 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 जङ्गलको छेउ छेउ आउँछ, त्यहाँदेखि यो खोलामा झर्छ। पुल यही खोलामा झर्छ।
खोला यही खोलामा झर्छ। पुल बनाएको छ त्यहाँ चाहिँ?
हजुर, पुल बनाएको छैन तर राम्रो छ बाटो।
पुल त बनाएको छैन होला त्यहाँ पनि। म होइन यो बाटो पहिले एकचोटि हिँड्या हो कि,
यहाँ चाहिँ खोलाको बाटो अप्ठ्यारो छ, बाटो त छ,
अनि पहिले हिँड्या हो, फेरि उताबाट जाँदा पनि खोला यही खोला झर्नुपर्छ। अनि यो म त ए ल ठिक छ।
यही खोला झर्नुपर्छ, तर उताको बाटो राम्रो छ नि त। अब बिस्तारै बिस्तारै
छिर्छ ऊ, छिर्छ है, ऊ छिर्छ भनिराख्नु भयो।
बिस्तारै बिस्तारै जानु हो भने त जान्छ, तर अप्ठ्यारो चाहिँ छ।
हिँड्दा हुन्छ होला नि त हामी उत्रेर।
हजुर, यो माथि यो गाउँ सकिएपछि खोलामा झरिन्छ, खोलामा झरेपछि खोलाको बाटो छ, खोलै खोला माथि तेर्सो बाटो छ,
खोलै खोला जानु पर्यो नि त, त्यही बाटो निस्किने उताबाट नि।
त्यही बाटो आउँछ। अनि यसो
उनीहरू पनि त अहिले उता छ्यामाहरू उताबाट गएको छ, त्यहीँ निस्किनुहुन्छ होला होइन हामी निस्केको ठाउँमा। ल त्यसो भने त्यो
त्यहाँ निस्किन्छ, अनि यस्तो उकालो चढ्ने बाटो छ, ठुलो बाटो, त्यहाँ चाहिँ राम्रो छ बाटो।
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद।
जानु जानु यतैबाट जानु सक्नु।
ल अब यतैबाट हामी ट्राई गर्छौँ, सकेन रहेछ भने फेरि फिर्क्यौँ ल मम्मी।
अहिले त बाढी खासै आइरहेको छैन कि,
हुन्छ हुन्छ हुन्छ, हस् अङ्कल धन्यवाद।
ट्र्याक्टर चाहिँ हिँडिरहेछ है।
ल अब हामी हेरौँ बाटो के कसो हुन्छ, हजुरहरूलाई देखाइहाल्नेछु। अहिले चाहिँ हाम्रो क्यामेरा पनि दबाइसक्नु भयो, अहिले चाहिँ अफ हुन्छ ल क्यामेरा।
टाढी कहाँ जानु हुने?
टाढी लु हामी त यहाँ त हेर्नु न, यहाँ बाटै रहेन रहेछ, फेरि फिर्कीमै उता बोजूले चाहिँ उता छ भने यहाँ लाउनु क्यामेराम्यान।
म हिँडेर आउँछु, म हिँडेर आउँछु म।
आज क्यामेराम्यान चाहिँ मम्मी है। ल हिँडेर आउनु, लु जानु जानु,
कताबाट? यताबाट?
यतैबाट नि कताबाट जानुहुन्छ? ल हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ है, गाह्रो तरिकाले आइयो। अब यहाँ मम्मीले अब राउटे हेर्नुहुन्छ, कता कता छ यहाँनिर सुतिसकेको जस्तो छ। ए गाइजहरू त सुतिसकेको जस्तो छ, अनि गाइजहरू त सुत्ने चाहिँ यता रहेछ है।
यहाँ पनि छ
छैन ऊ पर छ, ऊ सुतिरहेको रहेछ, रेस्ट गर्दैछ भाइहरू।
कोठामा।
फाइनली गाइस हामी चाहिँ उल्टो घर टाढीमा आइपुगेको छौँ र हाम्रो जनताहरूले सामानहरू नि किन्नुहुँदैछ।
सामान किनेको छ भने त खुसी हुन्छ नि त।
सामान किन्दैछ। यहाँ आएर यहाँ देखाइदियो, यहाँ देखाइदियो, यहाँ देखाइदियो, यहाँ।
यस्तो देखाउनुपर्छ नि। ए यस्तो
लुगा यही हो।
के चाहिँ के यो मन परेको तपाईँलाई? के हो यो? के गर्ने हो यो? के गर्ने हो? ओसी बुझिनँ यार।
खोइ अब के भनेको उनीहरूको कुराबाट भनेको होला।
यहाँ को के गर्नुहुने अरे? यो हेर्नुभएको दाइ? यो के हो यो? ए भात खाने हो? मम्मीले भात खाने हो भन्नु त भन्दै हुन्थ्यो। त्यो यस्तो उयो गर्ने नि छैन र, रोटी बेल्ने सक्यो? अँ उयो रहेछ। के यो मन परेको? यसमा भात खानु नि?
अनि लगेर खानु परेन खुसीको लागि लानु त होइन।
बिहे बारी 20 वर्ष पारी ए वर्ष पारी, बिहे बारी 20 वर्ष पारी। खतरा ल्याएको रहेछ त।
बाकस अरे हौ,
कस्तो भएको छ फेरि?
सामान राख्ने बुट्टा बनाएको होला यो उनीहरूले।
ओ दामी रहेछ त नि। यस्तोले खोप्छ नि त। कस्तो रे, कस्तो लाग्यो त तपाईँलाई हेर्दाखेरि? बोल्नुभयो? बस्नु मिल्दो रहेछ होइन?
नबोल्ने रहेछ त्यति,
बोल्दैन त अनि।
उनीहरूको उयो मात्रै बोल्ने रहेछ नि।
अनि फोटो खिच्दै हुन्थ्यो त, के बोल्नु भयो त कि बोलेन?
फोटो खिचेको यो किनिदिन्न भन्छ नि, ल भनेको।
अँ किनिदिनु त पर्छ त उनीहरूलाई, त्यही भन्छ यो बिक्री नभएकोले रिसाएको छ क्या उनीहरू। मान्छेहरू फोटो नै खिच्दै बिक्री गरेन, उनीहरूले त बेच्न आएको नि त अनि।
ए त्यही भएर रिसाएको।
अँ अनि मान्छेहरू फोटो खिच्दै जान्छ, अब किनिदिँदैन अनि।
अब किनिदिने, अब किनिदिने एउटा।
अँ किनेर मात्रै फोटो खिचिदिनु। तिमी सम्झनाको भाइ हो?
होइन होइन, ए हुनुहुन्छ खै
होइन, को यहाँ हुनुहुन्छ? को चाहिँ हो?
खै उतै गएको छ।
मम्मीले सम्झनाको भाइ कि भाइ भन्नुहुन्छ।
लु यहाँ आउनु, फोटो खिच्नु नानी, यता आउनु।
तिमी चाहिँ मजाले बोल्छौ नेपाली?
हजुर मजाले
मैले चस्मा लाएर हो क्या, मलाई कस्तो देखेको यार। अस्ति पनि आउँदाखेरि यस्तो हेरेको थियौ नि त, आँखामा उयो हुन्छ र क्या लगाएको।
त्यहाँ पनि जाउँला न।
तिमीलाई नि मैले भिडियोमा देखेको थिएँ क्या। अनि उनीहरूलाई चाहिँ आउँदैन नेपाली बोल्नु खास चाहिँ? आउँछ?
आउँछ।
फोटो खिच्नु मिल्छ मिल्दैन तिमीसँग? तिमीसँग फोटो खिच्नु मिल्छ?
मिल्छ र उता जेरे गाउँ बस्छ।
हजुर।
फोटो खिच्दा भयो उता
ए ऊ हाम्रो मम्मीले तिमीसँग खिच्ने अरे क्या।
पछि खै
अँ के के किनिसक्नु भइसक्यो?
उता छ त मान्छे
तिमीसँगै खिच्नु हुने अरे त अनि।
हुनसक्छ, पछि खिचाल्छ।
खिचिहाल्ने?
हजुर खिचिहाल्छ।
हुन्छ, आऊ आऊ त। अरूहरू लु जानु, लु लु जानु।
लु जान जान लु।
ए एकछिन आउन उता खिचिँदो रहेछ।
ए गाह्रो छ हौ, गाह्रो छ।
लु गर्दा हाम्रो नि खिचिहाल्नु।
स्टारै हो स्टार।
आउन बस्नु।
ल लु जान जान लु।
यहाँ खिचेको नि पैसा दिनुपर्ने।
अब आफ्नो मनले।
म खिचिदिन्छु अहिले जाने।
लु लु लु।
ओइ फोटो खिच्न।
अब यहाँ गाली गरेर नि जान्दिनँ। हेलो, बोल्नु मिल्छ हामीसँग? सम्झनाको भाइ कहाँ छ? ए तिमी हो? म चाहिँ खोजेको, हाम्रो मम्मीले खोजेको खोजेको हुन्छ क्या तिमीसँग फोटो खिच्छु भन्दै, उयो सहयोग पनि गर्छु भन्दै हुन्थ्यो, अनि फोटो नि खिच्छु। तिम्रो दिदी मजाले बोल्नुहुन्छ अरे नि त होइन नेपाली क्या? अनि अब तिमीलाई खोजेको खोजेको हुन्थ्यो मम्मीले।
मान्छे भनेको खै धेरै मान्छे छ त।
अँ धेरै अहिले त त्यो अस्तिको भन्दा त कम आएको छ नि अहिले त। अस्ति कति आएको थियो? तिमीहरू कस्तो यस्तो गरेर फोटो खिच्नु पर्थ्यो अस्ति। अस्ति त अति आएको थियो नि, अहिले चाहिँ कम आइरहेको रहेछ। ऊ बिरामी हो? ए नानीहरू के भन्न चाहन्छु लु दाईहरूलाई? ल हाँस्दै जान्छ। तिमीहरूको कि मम्मी बुवालाई के भन्नुहुन्छ? आमा मम्मी नै हो? ए आमा, आमा बुवा है।
यता हेर्नु न, यता यता खिच्दैछु हौ मान्छे, यता चाहिँ हेर्नु न, यता खिच्दैछु उता हेर्नुहुन्छ। सुटी
उता हेर्नु न घाम भइसक्यो अरे हौ।
ओके
उयो गर्नु।
सहयोग।
अनि मम्मीहरूले गर्नुभएको होइन त? सबै सबै बोल्ने रहेछ त उ त। मैले बोकेको छु छैन यार। ल बोक्देऊ फोन, बोक्देऊ, केही हुँदैन, तातो छ फोन।
फोन तातो भयो त,
ओभर तातो छ।
यसले पनि दिनु पर्यो त।
अनुहार हेर, हेर त एकचोटि, को देख्यो?
देखियो।
को देख्यो? को देख्यो? यत्तिकै गरिरहेको त, यत्तिकै केही गर्नुपर्ने। अब फोटो आफै खिच्छ, ऊ पनि बस्छ त।
क्याक्का पनि निकाल त्यो अदर कक्का
ल ल म लागेँ ल। ल नरिसाइकन बस क्या, नरिसाइकन, रिसाउनु हुँदैन। ल ल मुखिया, ल मुखियाले त डेन्जर हेर्छ त्यहाँ। ल फोटो खिचियो, अब लाग्यो। हामीलाई त यस्तो गर्मी छ, यस्तो पसिना आउँछ हामीलाई, उनीहरूलाई पनि कस्तो गर्मी हुन्छ त नि। फेन सेन भए पनि राखिदिनु पर्ने हो यहाँ ल्याउनेहरूले। के को भाँचिन्छ हौ तपाईँको ज्यानै त्यही छ त। यहाँ उल्टो भएर पनि डराउँदै हुन्छ। ऊ यहाँ आउनु, यहाँ पानी छ फ्रिजमा। ए यहाँ फ्रिजमा पानी छ, यहाँ उयो गर्नु त यहाँ। अँ चिसो पानी छ। ल कस्तो नभन्नु, जानु त। के गर्न आँट्नु भएको? खान आँट्नु भएको? कसले राखेको होला? साँच्चै राखेको भनेर खान आँट्नु भएको क्या हो? मान्छेहरूले पैसा कमाउनलाई के के गर्छ गर्छ। टोइलेट हेर्नु।
सागरे टोइलेटमा यसो
यहाँ नि सुत्ने ठाउँ पनि माथि हौ, हेर्न ऊ माथि।
हेर्न यहाँ हामीलाई यस्तो गर्ने हुन्छ नि, राउटेहरूलाई गर्ने हुँदैन त, त्यही भएर त भयो भयो भन्छ त। अनि यहाँ जो जसले ल्याउनु भएको यहाँको उयो यो उल्टो घरको को को हुन्छ समिति, उहाँहरूले चाहिँ फेन सेन लगाइदिनु पर्ने हो क्या नि। यस्तो उयो तिर उयो त्यो प्लास्टिकले गरेछ, प्लास्टिक झन् तातो हुन्छ त, अनि घाम लाग्यो भने त क्या भित्र केही छैन, प्लास्टिकले झ्याप्प गरेछ अनि मर्दैन गर्मीले। त्यति चाहिँ गरिदिनु पर्ने हो। पैसा कमी रहेछ होइन, दिमाग चाहिँ राम्रो लाग्नु भयो। कसैले चिने त मै त आएको थिइनँ उल्टो घर, अनि पहिले त्यो फ्रीमा चाहिँ आएको यो हुँदाखेरि यो चाहिँ पहिले बनाएको थिएन म आउँदाखेरि फ्रीमा छिरायो त्यो टावर, उयो टावर त्यो बनाउँदा के भन्छ त्यसलाई, चढ्ने बनाउँदाखेरि यो चाहिँ बनाएको थिएन, अहिले पैसा तिरेर छिर्नु परिरहेको छ। कस्तो लाग्यो त अनि राउटे?
राम्रो नानीहरू राम्रो
अनि कस्तो अनि यहाँको उयोहरूले के के गरिदिनु पर्छ?
कलिलो रहेछ। यहाँको मान्छेहरूले, यहाँकोहरूले अब समिति को हुनुहुन्छ होइन, एउटा एउटा फेन चाहिँ झुन्डाइदिनु, फेन नझुन्डाए पनि यसो टेबल फ्यानहरू एउटा एउटा ल्याइदिनु पर्थ्यो क्या। बिचरा बिजोग भयो नि त, अनि पैसा मात्रै लिएर त भएन नि त, पैसा त दह्रो लिँदो रहेछ। एउटा एउटा फेन चाहिँ दिनु पर्ने क्या।
प्लास्टिकले बेरेको रहेछ झन् त्यो घामले झन् प्लास्टिकले त तातेपछि त प्लास्टिक तातेपछि त गाह्रो हुन्छ त।
फेनहरू दियो भने चाहिँ स्वर्ग हुन्छ बिचराहरू, एउटा एउटा फेन त दिनुपर्ने।
बरु यहीँनिर बस्नु दिएन नि, हावा आउँदो रहेछ सर। अनि भेट्ने इच्छा थियो कि, अनि खै केही भन्नु भएन त, भेटेर केही भन्नु भएन त।
के भन्नु हौ अनि बिचराहरू कुदेको कुदेको छ, गर्मीले कुदेको कुदेको के गर्ने
गर्मीले नि गर्मी भयो भन्दा अहिलेकै पानी होइन कि त? ए
बिन्ताको आमा र बाउले किनेर पानी खुवाएको।
ए हो र,
बिन्ताको बाउ र आमाले पानी किनेर खुवाएको।
राम्रो लाग्यो जी होस् हेर्नु
रहर पुरा भयो, रहर पुरा भयो। ल मम्मीको
बिचराहरू बोल्नु पनि नसक्ने, अब गर्मीले धन्न
बोल्नु चाहिँ बोल्ने हो, तर गर्मी क्या हेर्नु तपाईँकै पसिनै पसिना भइसक्यो, यहीँ मेरै पसिना पसिना भइसक्यो, अनि उनीहरूलाई झन् गर्मी हुँदैन।
आज आएरै बसेको उल्टो घरमा अब उता त लडिन्छ होला।
उल्टो घर तपाईँ छिर्नु भएको थिएन?
मोबाइलमा मात्रै देखेको।
हजुर।
म त खान्छु।
अनि कस्तो लाग्यो आन्टीलाई चाहिँ
राम्रो लाग्यो यता आएर त।
यो? अनि राउटे हेर्नु पाउँदा
राउटेहरू पनि कस्तो राम्रो लाग्यो, फोटो खिच्न नमानेर जबरजस्ती फकाइ फकाइ ल्याएर
गर्मीले नि, गर्मीले
एउटा एउटा फेन त राखिदिनु पर्ने क्या,
अब त्यहीँ फोटो खिच्ने ठाउँमा नि एउटा फेनहरू यसरी राखिदिएको भए,
राम्रो हुन्छ क्या।
त्यहीँ फोटो खिच्ने ठाउँमा यसरी साइड साइडबाट फेन यसरी लगाइदियो भने गर्मी हुँदैन क्या। अनि चाहिँ उनीहरूलाई ढुक्क हुन्छ फोटो खिच्नु खोज्छ।
त्यहाँनिर त्यो कति सस्तो सस्तो फेनहरू पनि राम्रो त त्यहाँनिर टेबल
अब फेन सेन छैन गर्मीले अनि मरिहाल्छ नि। कहाँबाट भेट्यो त हौ यसलाई त यार। टाइगर गएको ल, केही नभन्ने नि दाईको भ्लगमा केही नभन्ने। ओ मम्मीलाई राखिदिइरहेको छु नि, कति राखिदिइरहेको छु
कति हो कति नै बोक्नु नसकेर।
लागेको ल ल। अँ माथि ए चिसो मात्रै, चिसो ठाउँमा मात्रै गएको चिसो। अनि तँ अस्ति गएको भनेपछि नि अस्ति त्यहीँ राखेन उयोहरूले, राउटेहरूले त्यहीँ राखेन? ए न त राउटेहरूले त्यहीँ राख्थ्यो नि। लु गएको। फाइनली पहिलोचोटि छ्यामालाई लिएर टेन्ट टाउन के भन्छ त्यसलाई, thank you visit again भनिरहेको छ। खै the tent टाउनै रहेछ, the tent town रहेछ। आइयो यो चाहिँ के हो? उता चाहिँ आर्मी कि पुलिसको टोली आएको रहेछ, डरै आएको रहेछ
म चाहिँ ठुलो मान्छे हो, उनीहरूको लिडर मै हो।
हो र। अनि खोइ केही नखाम भन्नुहुन्छ त यहाँ त नि।
यिनीहरूले खाएको देखेर म अगाइसकेँ, त्यही भएर
लु त्यसो भने जाउँ ल।
ल यिनीहरूले खाएको देखेर मलाई आउनु मन
ल ल अब हामीले चाहिँ यहाँ हेऱ्यौँ, अब हामी गयौँ, अब फोटोसोटो खिच्यौँ, अब लाग्यौँ। हेरिरहेको हुन्छ होला नि। लु ल ल जाँदै गर। लु बिस्तारै आउने तपाईँहरू पनि। अनि आएर अनि के गर्नुभएको? लु जाउँ। ठिकै रहेछ तर गर्मी लाग्यो मलाई।
त्यसो हो। Thank you, visit again भन्नुभएको छ। भिजिट गरिदिनु होला हजुरहरू। हामी चाहिँ लाग्यौँ अब। कस्तो गरम भयो क्या यहाँ। The tent town, the tent town. पहिलोचोटि आएँ, नखाइ गइयो। जोन चामलिङ हौ म। जोन चामलिङ चिन्दैनौ? सिङ्गर। जोन चामलिङ चिन्दैनौ? हो र? मलाई ला, के गरौँ? यो भाइले मलाई नचिनेको अरे, जोन चामलिङलाई, सिङ्गरलाई। ए गर्दै गाउने चिन्दैनौ? लु कान्छा, जोन चामलिङ चिनेन त यार। हँ? यहाँ एकछिन उयो फुच्चा लानु। यहाँ चाहिँ मटका चियाहरू पाउँदो रहेछ, अहिले चाहिँ बन्द रहेछ है। हेलो, मलाई चिन्यौ चिनेनौ भन त? मलाई चिनेनौ? जोन चामलिङ चिन्छ चिन्दैनौ? जोन चामलिङ। जोन चामलिङ हौ? अँ। गायककार चिन्दैनौ? अँ। ए, टुकीहरूमै चिन्छौ? ला। त्यहाँबाट हेलो गर त। त्यो जोन चामलिङले चिनिन भन्छ त यहाँको भाइहरूले त। यहाँ त गाह्रो रहेछ त। कान्छा, स्कुलबाट आएको हो र? बुनु, जोन चामलिङहरू चिन्छौ? चिन्छौ चिन्दैन भन त। ला। कान्छा, जोन चामलिङ चिन्छौ? भाइ, जोन चामलिङ चिन्छौ? चिन्छौ? अनि कस्तो मलाई नचिने त, यहीँ छु त अनि।
यो जोन चामलिङ हो तपाईँ?
ल, गीत गाएर सुनाउनु पर्ने? भाइले मात्रै चिन्दो रहेछ जोन चामलिङ यार। तर यहाँ हुँदा नि नचिनेको फेरि। भिडियोमा त देखेको रहेछ। एकजना भाइले मात्रै चिने जोन चामलिङलाई। ल। पूर्ण राई चाहिँ चिन्छ होला। बुनु, पूर्ण राई चिन्छौ? हाँ? चिन्छौ? मै हो त अनि। लौ, पूर्ण राईलाई कस्तो नचिने, यहीँ अगाडि हुँदा नि हेर्दै पो जान्छ ल। बुनु, पूर्ण राई चिन्दैनौ? पूर्ण राईलाई? अनि यहीँ छु त म अनि। पूर्ण राईलाई चाहिँ चिन्दो रहेछ, जोन चामलिङलाई चाहिँ चिन्दैन रहेछ हौ। फाइनली हामी चाहिँ घर आइसक्यौँ। ल ल मम्मी, भाउजूलाई सुनाइदिनु न त अब के के गर्नुभयो राउटेलाई भेटेर?
राउटेलाई भेटेर के गर्नु र? फोटो खिच्यो, फोटो खिच्यो, भाग्दो रहेछ।
अनि भाग्दैन त, आमै गर्मी स्यान्नु थियो त।
गर्मीले नि मान्छे पनि यत्तिकै।
फोटो खिच्नु बोलाएको बोलाइ। होइन, यस्तो अब फोटो खिच्यो नि, यस्तोहरू चाहिँ उनीहरूले लिएको हो क्या, एउटा सहयोग भए पनि हुन्छ नि त।
कुनैले किनिदिँदैन रहेछ त्यो त।
यति जस्तोको त्यस्तै छ, म कहिलेको हो त्यतिको त्यस्तै हो, थोर थोर एक दुईवटा।
पर हामीले बाटोमा यो लगाएर पो कतिमा लाउनु भयो भनेर एउटा बाहुनीले नि, कतिमा ल्याउनु भयो? हामी त ल्याइन्न भनेर।
यो एउटा जे भए पनि उनीहरूले बनाएको हो क्या, यो चाहिँ उनीहरूले फेरि यसमा भात खान्छ, उनीहरूको मेहनत हो यो। यो सहयोग हो एउटा सानो। अब यो कस्तो मजाले मान्छे नेत्र डाँडो थियो, त्यो चाहिँ मासु पस्किनेहरू बेतिर थियो।
थिएन डाँडो ल्याउनु।
थिएन त, सोधेको त मैले, पन्यु चाहिँ थियो, डाँडो चाहिँ राम्रो थियो।
अनि कहाँ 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 जानुभयो भन्नु न त अनि? Tent town? त्यही तपाईँ जानु खोज्नुभएको। त्यतै भन्नु क्या, माथि जाने भन्नुभएको होइन रमिते?
ए अँ, रमिते। हावा आउँछ अरे नि त्यहाँ।
चिसो हुन्छ।
उयो मात्रै हुस्से हुस्सु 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 हुस्से मात्रै आउने।
चिसो हुन्छ नि यहाँ र।
होइन, बाटो त यो उयो चाक सबै खतम भयो।
कस्तो लाग्यो त्यो टेन्ट टाउन भन्ने?
ठिकै हो, राम्रै हो, राम्रो लाग्यो।
मलाई त राम्रो लागेन।
अनि के गर्नु त्यो?
त्यहाँ माथि जाँदा गर्मी क्या, मुनि पो रोडमा पो जाडो, त्यहाँ माथि त गर्मी, हुस्से लाग्दाखेरि कहिले काहीँ।
बिचरा त्यसो त्यो राउटेहरू त गर्मीमा राखिरहेको।
अबे एउटा फ्यान यसै त्यो फोटो खिच्ने ठाउँ छ कि हो त, यता साइड साइडमा फ्यान लगाइदियो भने उनीहरूलाई चिसो हुन्छ नि त, अनि फोटो खिचिहाल्छ नि। एउटा केही छैन होइन। उता बस्ने ठाउँमा पनि फेरि त्यो सुत्ने ठाउँ पनि पुरै त्यो प्लास्टिकको छ, कालो प्लास्टिकको, अनि घामले झन् हान्दैन, यस्तो ढ्याप थोरै।
होइन, गर्मी न गर्मी, त्यहाँ त एकछिन बस्नु सकिन्न हामी त, कसरी बस्यो होला त्यहाँ?
मैले भन्छु भने थिएँ, एउटा केही फ्यानहरू उयो गरिँदा हुँदैन भने थिएँ, केही बोलेन।
बिजोग बनाउनु मात्रै ल्याएको छ।
बिजोग हो नि, उनीहरूले त युज मात्रै गरेको हो क्या, एउटा पैसा कमाउने। त्यहाँ राउटे दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनु भएकोहरूले चाहिँ यो भिडियो हेरिहाल्नु भयो भने चाहिँ, नहेरे पनि कसैले होइन, सेयर गरेर पठाइदिनु होला। उहाँहरूलाई चाहिँ यसो फ्यानको व्यवस्था गरिदिनु होला होइन। त्यस्तो अलिक जाडो ठाउँमा बस्ने मान्छे, त्यहाँ त गर्मीले होइन भागेको भागे क्या, अब मान्छे छेउमा जाने त त्यही गर्मीले त हो, गर्मी भयो गर्मी भयो भन्दै भागे भागे गर्नुहुन्छ। अनि त्यो फोटो खिच्ने ठाउँमा नि यता साइड साइडबाट फ्यान लगाइदियो भने त बस्नुहुन्छ नि त, एकछिन हावा आयो भने त। अब गर्मी नगरी मान्छे आएर फोटो खिचेको खिचेको गर्छ, उनीहरूलाई गर्मी भइसक्यो, भागेको भागेको गर्छ। त्यही हो। हजुरहरू त्यहाँको समितिहरू कसैले यो भिडियो हेरिहाल्नुभयो भने चाहिँ फ्यानको व्यवस्था गरिदिनु होला, नत्र यस्तै पाराले नै टाप हान्छ होइन। अब ल्याइसकेपछि एउटा उनीहरू पनि एउटा जस्तै अब भनौँ न कलाकारहरू ल्याउँछ नि कन्सर्टतिर, उनीहरूलाई सुविधा हुन्छ नि, हो त्यो चाहिँ सुविधा दिनु पऱ्यो क्या। उनीहरू पनि एउटा नेपालको एउटा गहना हो क्या, एउटा राउटे भन्ने समुदाय मात्रै छ क्या एउटा नेपालमा, अब एउटा गहनै जस्तो भनौँ न। अहिले हामीले पैसा तिरेर हेर्नुपर्छ होइन, पैसा कमाउनुलाई नै हो, ठिकै छ, तर त्यो मात्रै होइन कि पैसा कमाउनु मात्रै होइन, उहाँहरूलाई पनि एउटा सुविधा चाहिँ हुनुपऱ्यो। त्यो प्लास्टिकले टाङ्दिएको छ ड्याम्म, अनि अझै कालो प्लास्टिक टाँगेपछि त अब घाम परेपछि कालोमा झन् कस्तो हुन्छ बाफ राप झन्। अब त्यहाँभित्र सुत्दा पनि हुँदैन, अब बाहिर बस्यो भने फोटो खिच्नु बोलायो बोलाइ, अब त्यहाँ फोटो खिच्न फ्यानको सुविधा पनि छैन, अनि कसरी बस्नु त? कहिले जाउँ भइसक्यो होला उहाँहरूलाई होइन। त्यही हो, यो भिडियो हेरिहाल्नु भयो भने चाहिँ भरे नत्र भोलिको दिनमा चाहिँ यसो सुविधा गरिदिनु होला फ्यानको होइन। त्यो उल्टो घरको त्यो हुन्छ नि, सेक्रेटरी अरू अरू त्यहाँभित्रकोहरू हुन्छ नि समिति खोइ को कोहरू अलिकति राउटे दाजुभाइहरूलाई बोलाउने तरिका मलाई मनै परेन क्या। कस्तो तरिकाले क्या अब हुन्छ नि, डाउन गरेर बोलाउँदै थियो क्या, अलिकति त टाइपको हुन्छ नि, अलिकति तिमी तपाईँ भनेर बोलाउनु त सक्छ नि होइन। उनीहरू त यहाँको त स्टारै भनौँ न, त्यहाँ उल्टो घर हेर्न आएको होइन क्या, हामीहरू राउटे हेर्नु गएको हो क्या। हजुरहरू समितिहरूले चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला, अलिकति बोलाउँदाखेरि चाहिँ सभ्य तरिकाले बोलाइदिनु होला होइन, रुड तरिकाले नबोलाइदिनु होला। उहाँहरूको नि मन हो, कतिले त बुझ्छ होइन, नेपाली फटफट बोल्छ, बुझ्छ पनि। अब कोही कोहीले चाहिँ बुझ्नु हुँदैन रहेछ, बुझ्नेहरूलाई अलिकति नराम्रो लाग्छ होइन, हामीलाई त यसरी हेप्दा रहेछ है भन्ने तरिकाले बुझ्छ है, त्यसरी नबोलाइदिनु होला। अलिकति राम्रो तिमी तपाईँ भनेर बोलाउनु पनि सक्नुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो लास्टसम्म हेरेर कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय राउटे।